आजको साझा सवालको विषय छ एमसीसी भनेको के हो, किन यो संसद देखी सडक सम्म बहसको विषय बनेको छ भनी जानकारहरुसंग सोधेका थियौं। के भन्छन् त जानकारहरु र साम्सहरु, हेरौं यो रिपोर्ट जस्ताको तस्तै।
नमस्कार, मेरो राधाकृष्ण घिमिरे, भरतपुर 11 भोजार।
हजुरको परिचय? हजुर, यो अहिले जहाँ चाहिँ यो एमसीसी भन्छ नि, के रहेछ यो हजुरलाई थाहा होला नि?
यो अमेरिकी गभर्मेन्टको एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा फन्ड हो। त्यो मिलेनियम च्यालेन्जिङ कर्पोरेसन भन्ने त्यसको नाम हो। त्यो संस्थालाई एमसीसी भनेर भनिन्छ।
यो एमसीसी छ नि, यो नेपालमा लागू गर्ने भनेको छ, यो किन लागू गर्ने, के हो नाफा घाटा के हुन्छ यसमा जानकारी हजुरले गराउनुहुन्छ कि?
एमसीसी प्रोजेक्ट प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री ज्ञानेन्द्र कार्कीको पिरियडमा नेपाल सरकार र अमेरिकी सरकारको बिचमा हस्ताक्षर भएको एउटा परियोजना हो। यो परियोजना अमेरिकाको फन्डबाट करिब संसारका 29वटा देशहरूमा यो परियोजना सुचारू भइराखेको छ र केही मुलुकहरूमा अहिले सञ्चालनमा आएको छ। र यसको मेन टार्गेट के हो भने नेपालको सामाजिक विकास र आर्थिक उन्नतिको लागि निश्चित दुईटा विधाहरूमा कि विद्युतको ट्रान्समिसन र हाइवेहरूको निर्माणको लागि यसले करिब 53 करोड अमेरिकी डलर म नेपाल सरकारलाई बिना ब्याज बिना ऋणमा चाहिँ नि सहयोग गर्छु भनेर दिएको छ। र यो पवित्र हिसाब किताबबाट यो परियोजना नेपालमा भित्रिन्छ भने नेपालको आर्थिक विकासमा यो परियोजनाले एउटा आर्थिक विकासको फड्को मार्न सक्ने सम्भावना चाहिँ देखिएको छ।
विचारको लागि धन्यवाद।
नमस्कार हजुर, परिचय कृष्ण गौतम।
हजुरको परिचय? नेपालमा सबैतिर चर्चाको विषय छ एमसीसी, के रहेछ यो एमसीसी भनेको यहाँले प्रश्न पार्न अनुरोध गर्दछु।
अब मेरो नजरमा भन्नुहुन्छ भने एमसीसी एक प्रकारको चाहिँ नि एउटा सम्झौता हो, त्यो एउटा चाहिँ नि अमेरिकासँग गर्ने एउटा सम्झौता हो र त्यसमा चाहिँ नि अब 55 अर्ब रुपियाँ नेपालमा चाहिँ आउँछ र त्यसले चाहिँ ठुलो विकास हुन्छ भन्ने खालको चाहिँ नि एक प्रकारको सोच छ। तर हिजो महाकाली सन्धि गर्दाखेरि त्यहाँ ल्याएका सेनाहरू चाहिँ त्यहाँबाट हटाउन सकेका छैन। तपाईँको चाहिँ नि हिजो कालापानीमा ल्याएका सेनाहरू भारतीय सेनालाई त्यहाँबाट हटाउन सकेको छैन भने एमसीसीको नाममा जुन प्रकारको चाहिँ नि तपाईँको अमेरिकी सेना प्रवेश गर्ने चाहिँ जुन एउटा चाहिँ नयाँ टेक्निकको रूपमा आएको छ अङ्ग्रेजी नामाकरण गरेर, यो एमसीसी आफैमा चाहिँ नि एउटा चाहिँ नि मेरो नजरमा चाहिँ त्यो चाहिँ बेठिक हो भन्ने मलाई लाग्छ। किनभने एमसीसीले त्यसमा चाहिँ तपाईँको कङ्गो लगायत विभिन्न मुलुकहरूको हामीले उदाहरण दिन सकिन्छ। त्यसरी चाहिँ नि यो एमसीसी चाहिँ मलाई चाहिँ नि यो अहिले संसदमा जबरजस्ती पास गरे पनि यसले दीर्घकालीन रूपमा असाध्यै नराम्रो असर गर्छ, मेरो विचारमा त्यो लाग्छ है।
हस्, धन्यवाद।
नमस्कार, म भैरव राज रेग्मी, म भरतपुर माध्यमिक विद्यालयको विज्ञान अध्यापक थिएँ।
हजुरको परिचय?
अब सेवानिवृत्त भएको 8-9 वर्ष भयो।
अहिले नेपालको संसदमा यो अमेरिकन प्रोजेक्ट एमसीसी पारित गर्नुपर्छ भनेर दबाब आइरहेको छ, गर्नुहुन्न भने दबाब आइरहेको छ, विभिन्न खाले अनि नारा आइरहेको छ, के लाग्छ यहाँलाई?
एमसीसी भनेको त्यसलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन भनिन्छ। 2004मा मलाई लाग्छ त्यतिखेर सुरु भएको संस्था हो र त्यसले जुन देशसँग कम्प्याक्ट गर्ने भनेको छ, सम्झौता गर्ने भनेको छ, त्यो देशको निड के हो त्यसको आधारमा सहयोग गर्ने हो। जस्तो नेपालको कन्टेक्समा भन्ने हो भने यो सन् 2014देखि नै एमसिसीले नेपालका नेताहरूसँग, नेपालका महत्त्वपूर्ण निकायका मान्छेहरूसँग सरसल्लाह गरेर कुरा बुझेर हामी कसरी सहयोग गर्न सक्छौँ नेपाललाई भन्दाखेरि अब हामीलाई आवश्यक परेको बाटोको, सडकको यातायातको विकास र अनि इनर्जीको, होइन, अब विद्युतको विकास, यो हाम्रो मुख्य आवश्यकता हो र त्यसमा हामीले सहयोग पाउन सक्यो भने राम्रै हुन्छ भन्ने खालको नेपालका नेताहरूले, राजनीतिक पार्टीका मान्छेहरूले पनि एमसिसीसँग कुराकानी भएको सन्दर्भमा 2017मा नेपाल र उसको बिचमा एमसी प्याक्ट गर्ने किसिमको नेपालको अर्थमन्त्रीले सिग्नेचर गरिसकेको कुरा हो। र अब यसलाई जति बाहिर हल्लामा आइराखेको छ त्यस्तो जस्तो मलाई लाग्दैन, यो देशकै हितमा छ। अब के कस्तो किसिमको आफूलाई शङ्का लागेको शङ्का निवारण गरेर कुरा अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्दछ। र यसरी संसदले पास नगरिदिने होइन, एकातिर हाम्रा मन्त्रीहरूले सम्झौता गर्ने, सही गर्ने होइन, र अहिले पछि गएर चाहिने अब संसदमा पास नगर्ने, त्यो चिज खारेज गरिदिने, खारेज हुने अवस्था भयो भने त्यसले के देखाउन सक्छ भने भोलि पनि नेपालले आफ्नो विकासको लागि कुनै दातृ संस्थाहरूसँग सन्धि सम्झौता गर्नुपर्ने, सही गर्नुपर्ने हुनसक्छ होइन। र त्यतिखेर नेपालको त भर छैन है, आज मन्त्रीले सही गर्यो भोलि हुँदैन भनेर भन्छन्। भन्ने बित्तिकै हाम्रो देशको चाहिँ देशप्रति अरूहरूले हेर्ने दृष्टिकोण राम्रो हुँदैन। त्यसो भएको हुनाले अब मैले जहाँसम्म बुझेको छु र जहाँसम्म त्यो एमसिसीको सम्झौता मैले पढेको छु त्यसको आधारमा यो सम्झौता अगाडि बढाउन उपयुक्त छ, संसदमा पास गर्न उपयुक्त छ।
हस्, जानकारीलाई यहाँलाई धन्यवाद।
धन्यवाद।
म घनश्याम दाहाल, चितवन क्षेत्र नम्बर 2 को 1बाट प्रदेश सभामा निर्वाचित माननीय हो र प्रदेश सभाको शिक्षा, स्वास्थ्य तथा कृषि समितिको सभापति।
हाम्रा आम दर्शकहरूले नबुझेको कुरो यो एमसिसी भन्ने छ नि, यो के रहेछ यो बुझाइनलाई मैले अनुरोध गरेँ।
यो अमेरिकाको एउटा फौजी रणनीति हो र नेपालमा जुन रूपमा उनीहरू आउन खोजिरहेका छन्, यसले नेपाल जस्तो हाम्रो देश जस्तो एउटा सानो मुलुक जो आर्थिक रूपले पनि कमजोर छ, सबै हिसाबले अत्यन्तै पछाडि परेको मुलुकमा त्यो खालको चिज लिएर आउनु भनेको यो नेपालको हितमा छैन र भोलि नेपालले त्यसलाई प्रयोग गर्न सक्ने कुरो पनि हुँदैन र त्यो खालि अमेरिकाको आफ्नो हितमा, आफ्नो अनुकूलतामा लिएर आइरहेको होला। यदि त्यसको पक्षमा नेपाल गयो भने हाम्रा छिमेकी देशहरूसँग पनि नेपालको अन्तर्विरोध बढ्न सक्छ, जसको कारणले हामी भोलि नेपाली नै भनेर बस्न पनि गाह्रो हुन सक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले यो बारेमा सबैले अझै गम्भीरताका साथ सोच्न पर्छ जस्तो लाग्छ। सारमा भन्दा यो नेपाल र नेपाली जनताको हितमा छैन।
हस्, जानकारीलाई धन्यवाद।